झापाली जनताले यसपटक योग्य व्यक्तिलाई प्रधानमन्त्री बनाएर पठाउनुहुन्छ, यति ढुक्क हुनु।
बालबच्चाहरूको हत्यारालाई जिताएर कोहीलाई सुख शान्ति मिल्छ भने त्यो बेग्लै कुरा हो। सायद मलाई लाग्छ मान्छेलाई आनन्द चाहिँ पक्कै हुँदैन कि केपी ओलीलाई मतदान गर्नेहरू भोलि आनन्दले निदाउनुहुन्छ भन्ने मलाई लाग्दैन। झापा क्षेत्र नम्बर 5बाट केपी ओलीलाई हराएर त्यहाँबाट बालेन्द्र शाहलाई जिताएर कसरी ल्याउनुपर्छ भन्ने हामीलाई थाहा छ।
चुनाव भनेको त जो जुन ठाउँबाट उठे पनि, झापाबाट बालेन्द्र शाह उठे पनि अथवा अन्य कोही व्यक्ति उठे पनि 100% नै जित्छ भन्ने त हुँदैन। प्रोभाबिलिटीमा काम गर्ने कुरा हो। अहिले नै पोलिटिकल फोरकास्ट गर्न सकौँला, पूर्वानुमान गर्न सक्ने सम्भावना त यथावत नै रह्यो, तर उहाँले नै जित्नुहुन्छ भनेर हामीले प्लान गर्ने, स्ट्रेटेजी बनाउने त हाम्रो दायित्व नै भयो।
झापाली जनताले हराएर पठाउनुहुन्छ, हार्नुपर्छ। यदि हराइएन भने इतिहासमा सबैभन्दा ठुलो भुल हुन्छ कि हत्याराहरूलाई दिन दहाडै तपाईँको चाहिँ स्कुल ड्रेसमा हिँडेका साना साना बच्चाहरूलाई गोली हानेर मार्नेहरूलाई मतदान गरेर आफ्नो अभिमत जाहेर गरेर ल है तपाईँ नै हाम्रो मान्छे हो, तपाईँ नै हाम्रो नेतृत्व हो भनेर पठाउनु हामीले भुल गर्नु हुँदैन।
नेपालीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीवाहक चुनाव चिन्ह, घन्टी चुनाव चिन्ह लिएर जानुहुने तमाम हाम्रा उम्मेद्वारहरूलाई निर्वाचित गराउनुहुनेछ। त्यसै गरी समानुपातिकतर्फ देशैभरिबाट 165 नै निर्वाचन क्षेत्र नेपालभरिबाट घन्टी चुनाव चिन्हमा मतदान गर्नुहुनेछ र यो परिवर्तनको पक्षमा एकपटक नेपालीले योगदान गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। त्यही सौभाग्य स्वरूप हामीले जगदीशजीलाई पनि प्राप्त गरेका छौँ। यहाँलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु।
हस् हस्, धेरै धन्यवाद छ।
निवर्तमान सांसदहरू र केन्द्रीय सदस्यहरू धेरैजना यसपटक चुनावमा होमिनुहुन्छ।
प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्रीज्यूलाई पनि त्यतै लिँदै हुनुहुन्छ झापामै, चिप्ल्याउन खोज्नु भएको त होइन नि?
हजुर हजुर, हो हो हो, त्यस्तो हुँदैन। मेरो
झापाका मान्छे धेरै बाठा हुन्छन् भन्छन् है।
निर्वाचन क्षेत्र त्यता होइन, 5 होइन मेरो निर्वाचन क्षेत्र, सो त्यो हुँदैन।
हजुर, होइन, मैले भन्न खोजेको बलियो प्रतिस्पर्धी हुनुहुन्छ नि केपी शर्मा ओलीज्यू, झापाको माटो बुझेको मान्छे, तर उहाँसँग भिडाउँदै हुनुहुन्छ, कतै चिप्ल्याउनुहुन्छ कि भनेको?
तर 5वटा निर्वाचन क्षेत्र होइन, त्यो ढुक्क हुनु। झापाली जनताले यसपटक योग्य व्यक्तिलाई प्रधानमन्त्री बनाएर पठाउनुहुन्छ, यति ढुक्क हुनु होला। हस् हस्, मैले बिदा पनि मागेँ।
हस् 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 हस्, धन्यवाद।
धन्यवाद। कहाँ जानुभयो?
झापा क्षेत्र नम्बर 5 यस्तो ठाउँ हो कि जहिले पनि परिवर्तन चाहन्छ, जहिले पनि अग्रगमनको पक्षमा निर्णय गर्छ, जहिले पनि सत्यको पक्षमा निर्णय गर्छ, जहिले पनि विकल्पलाई रोज्छ। त्यसो हुनाले गर्दाखेरि यसपटक हाम्रा वरिष्ठ नेता बालेन्द्र शाहज्यूको झापा 5बाटको उपस्थिति साँच्चीकै बलियो उपस्थिति हुनेछ कि झापा 5ले अब नेपाललाई नयाँ नेपाल बनाएर समृद्ध नेपाल बनाउने अभियानको नेतृत्वकर्ता प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहलाई त्यहाँबाट निर्वाचित गरेर संसद पठाउनुहुन्छ भन्नेमा म ढुक्क छु।
यसको तपाईँको भूमिका अझै झापामा अतुलनीय रहनेछ, किन भन्दाखेरि तपाईँले जसरी बुझ्नु भएको छ झापाका नागरिकहरूले पनि एक किसिमको अहिले चर्चा सुनेको देखिन्छ, बालेन शाह आउनु पर्यो भन्ने रुचाइरहेको देखिन्छ। यो सन्दर्भलाई कसरी हेर्नुहुन्छ?
स्वाभाविक रूपमा पार्टीका तत्त ठाउँमा जिम्मेवारी पार्टीले कहाँ कहाँ प्रदान गर्छ त्यो हिसाबले सबै नेता कार्यकर्ताले आफ्नो ठाउँमा जिम्मेवारी निर्वाह गर्नुपर्ने हुन्छ। मेरो पनि स्वाभाविक हिसाबले म झापा, इलाम, पाँचथर, ताप्लेजुङ गरी विशेष गरी कोशी प्रदेशको क्षेत्रमा राम्रोसँग म जानकारी राख्छु। त्यसो हुनाले पार्टीले मलाई जहाँ खटाउँछ त्यहाँ जान्छु। झापा क्षेत्र नम्बर 5 दमक त अब मेरो घरदेखि सिधै आउँदाखेरि पनि पहिलो चाहिँ तराईको बजार र महेन्द्र राजमार्ग अथवा पूर्व पश्चिम राजमार्ग भेटिने ठाउँ र हाम्रो सबै हिजोको बजार अथवा सहरै मधेस झर्नु पर्दाखेरि झापा झर्ने ठाउँ हो। मेरो क्षेत्रका धेरै मानिसहरू झापाको दमकमा बस्नुहुन्छ, त्यो दमक क्षेत्रमा क्षेत्र नम्बर 5मा बस्नुहुन्छ। त्यसो हुनाले स्वाभाविक रूपमा म मैदानमा पुग्ने नै छु त्यहाँ।
तर मान्छेहरू केही टिका टिप्पणी पनि गरिरहेका छन्, जित्न सकिन्छ र एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई, किनकि 52,000 भन्दा बढी मत ल्याएको पो हो त उहाँले, चान्चुने होइन, आफ्नो प्रतिद्वन्द्वीभन्दा अझै डबल झन्डै 55% मत भन्ने कुराहरू पनि सुनिन्छ। यसका आधारहरू के देख्नुहुन्छ बालेन शाहतिर पक्षतिर आउने?
मैले अघि पनि जवाब भनिसकेँ कि 64 सालको चुनावमा केपी ओलीलाई झापाको क्षेत्र नम्बर 7 थियो त्यतिखेर र अहिले 5 भएको छ। त्यहाँबाट हराएर पठाउने व्यक्तिमध्येको एकजना म हो, होइन? त्यस कारणले हामीलाई थाहा छ कि झापा क्षेत्र नम्बर 5बाट केपी ओलीलाई हराएर त्यहाँबाट बालेन्द्र शाहलाई जिताएर कसरी ल्याउनुपर्छ भन्ने हामीलाई थाहा छ। र त्यहाँ मुख्य गरी चाहिँ त्यहाँको जनताले
भन्छ एक एक कुरा निहाल्नु भएको छ त्यहाँ।
स्वाभाविक रूपमा पार्टीले निहालिरहेको छ, हामी सबैले निहालिरहेको छौँ। त्यसो हुनाले झापा क्षेत्र नम्बर 5बाट बालेन्द्र शाहले जितेर आउनुको विकल्प छैन र त्यहाँका जनताले पनि जिताएर पठाउनुको विकल्प छैन कि भर्खरै मात्रै जेनजी आन्दोलनमा यत्रा धेरै बालबच्चाहरूको हत्यारालाई जिताएर कोहीलाई सुख शान्ति मिल्छ भने त्यो बेग्लै कुरा हो। सायद मलाई लाग्छ मान्छेलाई आनन्द चाहिँ पक्कै हुँदैन कि केपी ओलीलाई मतदान गर्नेहरू भोलि आनन्दले निदाउनुहुन्छ भन्ने मलाई लाग्दैन, किनकि हिजोअस्ति मात्रै अझै पनि पीडाहरू सुकेको छैन नि त।
अझै पनि त्यो चोटमा, त्यो घाउमा, त्यो पीडामा मलमपट्टि लागेको छैन नि त। यसपटक नेपाली जनताले, झापाली जनताले, झापा क्षेत्र नम्बर 5 का जनताले कि बालेन्द्र शाहलाई मतदान गरेर यो हत्याराहरूलाई पराजित गरेर, त्यो हत्याराहरूलाई पराजित गरेर गर्दै दुखी गरिब र हिजोका त्यो शहीद परिवारको पीडामा मलमपट्टि गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
बालेन शाह चाहिँ पूर्व प्रधानमन्त्रीसँग, एमालेकै अध्यक्षसँग के देखेर चुनाव लड्न गए होलान्, झापा नै किन रोज्नु परेका होलान् भनेर यावत कुराहरूका प्रश्नहरू उब्जिरहेका छन्। तपाईँ त्यो क्षेत्रको प्रतिनिधि, तपाईँ त्यो क्षेत्रको बासिन्दा, त्यो क्षेत्रको नेता, तपाईँ रास्वपाको, यसमा चाहिँ यहाँको सुझाव के रहनेछ?
अब हाम्रो नेता, वरिष्ठ नेता बालेन्द्र शाहले चुनाव नलड्नु भएको भए म लड्थेँ केपी ओलीको विरुद्धमा, या अरू कोही युवाले लड्नुहुन्थ्यो, होइन? यसको अर्थ के हो? मैले अघि पनि भने कि हिजोको जेनजी आन्दोलनले यो राज्य सत्तामा जसरी प्रहार गरेको थियो, शासकहरूमाथि जसरी प्रहार गरेको थियो, त्यो प्रहार चाहिँ, हिजोको प्रहार चाहिँ होइन, त्यो प्रहारलाई सम्झिने हो भने त्यो जेनजी आन्दोलनले नै परास्त गरेर यी मान्छेलाई सधैँको लागि लखेट्नु पर्ने थियो, सधैँको लागि यहाँबाट बिदा गर्नुपर्ने थियो। तर त्यो जेनजी आन्दोलनलाई ठिक तरिकाले अगाडि लान नसक्दाखेरि आज फागुन 21 सम्म पुग्नुपर्ने थियो। फागुन 21 सम्म पुग्दै गर्दाखेरि हिजोको हत्याराहरूको विरुद्ध लड्नु पर्यो नि त, हिजोको मानसिकता विरुद्ध लड्नु पर्यो, हिजोका चाहिँ दुष्टहरूको विरुद्ध लड्नु पर्यो। त्यसो हुनाले गर्दाखेरि अहिले हाम्रो वरिष्ठ नेताज्यू केपी ओलीसँग लड्दै हुन्छ, हिजोको हत्याराको विरुद्ध लड्नुपर्ने हो, यो आन्दोलनको पक्षमा लडेको हो। त्यस कारणले गर्दाखेरि यसलाई सकारात्मक रूपमा लिनुपर्छ।
यसपालि केपी शर्मा ओलीको हार हुनेछ झापा 5बाट।
स्वाभाविक हार्नुपर्छ र झापाली जनताले हराएर पठाउनुहुन्छ, हार्नुपर्छ। यदि हराइएन भने इतिहासमा सबैभन्दा ठुलो भुल हुन्छ कि हत्याराहरूलाई दिन दहाडै तपाईँको चाहिँ स्कुल ड्रेसमा हिँडेका साना साना बच्चाहरूलाई गोली हानेर मार्नेहरूलाई मतदान गरेर आफ्नो अभिमत जाहेर गरेर ल है तपाईँ नै हाम्रो मान्छे हो, तपाईँ नै हाम्रो नेतृत्व हो भनेर पठाउनु हामीले भुल गर्नु हुँदैन।
भनेपछि बालेन शाहलाई एउटा पूर्व प्रधानमन्त्री, पार्टीको अध्यक्षलाई हराएर रास्वपाको इतिहासमा सुनौलो इतिहास लेखिनेछ, नेपालको इतिहासमा भनौँ अझै
यो त लेखिनुपर्छ नि,
त्यो आशा लिन सकिन्छ?
आशा लिनु होइन, विश्वास गर्ने हो र भरोसा पनि गर्ने हो। आशा मात्रै होइन, ढुक्कसँग भन्ने हो कि झापाली जनताले, झापा क्षेत्र नम्बर 5 का जनताले यसपटक केपी ओलीलाई हराएर बालेन्द्र शाहलाई जिताएर परिवर्तनलाई, आन्दोलनलाई संस्थागत गरेर अगाडि बढ्नुहुन्छ। यो समाज चाहिँ बहुरङ्गी समाज हो। यो देशका सबै खालका रङहरूलाई, सबै खालका अस्तित्वहरूलाई समान तरिकाले सम्बोधन गरेर जानुपर्छ। हामीले मधेस, पहाड, हिमाल, तराई, यहाँका जात जाति, यहाँका सांस्कृतिक विविधताहरू सबैलाई स्वीकारेर जानुपर्छ। त्यो सन्दर्भमा मधेस जाँदाखेरि मधेसलाई मात्रै प्रायोरिटीमा राखेको हो कि जस्तो, अथवा पहाड जाँदा पहाडलाई मात्रै प्रायोरिटीमा राखेको हो कि जस्तो, त्यसरी हामीले बुझिनुहुन्न कि। तर अहिलेको प्रारम्भ म कहाँदेखि गर्छु भन्ने सन्दर्भमा अहिलेको चुनावी अभियान अथवा राजनीतिक अभियान कहाँदेखि सुरु गर्ने भन्दाखेरि मधेसबाट सुरु हुँदैछ। यो मधेस, पहाड, हिमाल, तराई सबै ठाउँ पुग्छ।
होइन, मधेसलाई विशेष राख्नुको कारण यो पनि छ कि जहाँ 33 लाख योभन्दा अगाडि समानुपातिक मात्रै मत खसेको छ, त्यहाँ उच्च जनसङ्ख्याको आधारमा हेर्दाखेरि नेपालकै दोस्रो मानिन्छ होइन। जनघनत्व यो बढिरहँदाखेरि रास्वपालाई पनि त कता न कता यसले त धेरै बेनिफिट त गर्ला नि त।
स्वाभाविक रूपमा यो खालको संसदीय प्रणालीमा, यो खालको अभ्यासमा कि जसले सबैभन्दा धेरै मत प्राप्त गर्छ उसैले जित्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि मतदाता धेरै भएको ठाउँमा अझै प्रभाव पारौँ, त्यहाँबाट मत लिएर आउँ र सबैभन्दा धेरै जितौँ भने सबै राजनीतिक दलहरूलाई लाग्न सक्छ, त्यसमा हामीलाई पनि लागेको हुनसक्छ। त्यसरी पनि बुझ्दा भयो। तर मुख्य गरी चाहिँ हामीले चाहिँ मधेसलाई हाम्रो महत्त्वको साथ हामीले हेरेका छौँ र मधेसमा यसपटक मधेसी जनताले हामीलाई राम्रोसँग मतदान गर्नुहुन्छ भन्ने विश्वास छ।
किन मत मात्र प्रधानमन्त्री बालेन शाहलाई गराइरहँदाखेरि मधेसका नागरिक या समग्र देशवासीलाई चाहिँ यहाँको सम्बोधन कस्तो रहनेछ?
भने स्वाभाविक रूपमा मधेसी जनताले हाम्रो वरिष्ठ नेताज्यूलाई आत्मा राखेर उहाँहरूले चाहिँ स्वागत गर्नुभएको छ, होइन? भोलि मधेसबाट हुने सम्बोधनले, त्यहाँबाट हुने प्रारम्भ हुने नयाँ राजनीतिक यात्राले पक्कै पनि एउटा नयाँ सन्देश प्रवाह गर्छ र मधेसी जनतामा नयाँ आशाको किरण त छाएकै छ, अझै उत्साह बढ्छ र नयाँ चरणबाट उहाँहरूले निर्णय गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
अब तपाईँका नेताहरूको बारेमा कुरा गरिसकेपछि तपाईँको पनि कुरा गर्न चाहन्छु थोरै। तपाईँ पनि समानुपातिकबाट फिर्ता लिनु भएको छ, अब के छ प्रत्यक्षको तयारी, कहाँबाट लड्दै हुनुहुन्छ?
म यो पटक सबै पार्टीका नेता, कार्यकर्ता, उम्मेदवार जो जो हुनुहुन्छ उहाँहरूलाई जिताउने गरी म मैदानमा छु। म देशैभरि साथीहरूको लागि मत मागेर हिँड्छु र हाम्रा उम्मेदवारलाई जिताउने र पार्टीलाई जिताएर 151 सिटसहित संसदमा सबै साथीहरूलाई पुर्याउने, त्यसपछि पार्टीको नेतृत्व गर्ने।
हस्, धन्यवाद।
हस्, म अहिले चुनावमा छैन, मैदानमा छैन, मैदानमा छु तर चुनावी मैदानमा म आफै छैन, तर समग्र पार्टी नै चुनावी मैदानमा हुँदाखेरि चुनावी मैदानमा हुनुभएका सबै साथीहरूलाई जिताउने, पार्टीलाई जिताउने र पार्टीका सबै उम्मेदवारलाई जित्दाखेरि मैले स्वतः जितेको हुन्छ।
तपाईँ नलड्ने भनेको हो? इलामबाट अहिले अर्कै क्यान्डिडेट हामीले
हुनुहुन्छ इलामबाट, इलाम क्षेत्र नम्बर 2बाट, मेरो पहिलाको निर्वाचन क्षेत्रमा इलाम क्षेत्र नम्बर 2बाट गोकुल राई हुनुहुन्छ। म तपाईँहरूकै माध्यमबाट गोकुल राईजीलाई मतदान गरेर उहाँलाई विजय गराउन म इलामेली जनतामाझ अनुरोध पनि गर्छु।
तपाईँले अब त्यहाँ इलाममा अब तपाईँले बिउ नै रोपेको मानौँ होइन, एक खालको चाहिँ माहौल क्रिएट गर्नुभएको थियो अघिल्लो उपनिर्वाचनमा। तर त्यसरी हेर्दाखेरि त तपाईँले यसपटक अझ मजबुत तरिकाले त्यो मत अझ क्यास गर्न सक्नुहुन्थ्यो, जित्न सक्नुहुन्थ्यो। तपाईँ आफै चाहिँ किन भ्याक कि पार्टीले खडा नगरेको हो कि या व्यक्तिगत?
होइन, यही चाहिँ गलत छ कि नेपाली राजनीतिमा केपी ओली, प्रचण्ड, शेरबहादुर देउवालाई किन गाली गर्ने यति धेरै? यत्रो लामो समय तिमीहरू खालि राजनीतिमा गर्यो, तिमीहरू नै सांसद हुनुपर्ने, तिमीहरू नै मन्त्री हुने, तिमीहरू नै प्रधानमन्त्री हुने, अरूलाई ठाउँ दिनु पर्दैन भनेर हामीले किन गाली गर्ने? हामी प्रश्न गर्ने मान्छेहरू हो। यो स्थिति चाहिँ राम्रो छैन। त्यसो हुँदाखेरि अवसरहरू सबैले बाँडेर सबैले लिनुपर्छ भन्ने सन्दर्भमा यसपटक अरू साथीहरूलाई अवसर दिएको हो र अर्को पटक फेरि म हुन सक्छु।
हस्, thank you.
हस्, thank you so much.
यसपटक संयोगले म पनि काठमाडौँ क्षेत्र नम्बर 9बाट उम्मेदवारी घोषणा गरेको छु। म आज नै आफ्नो अफिसियल्ली यहाँका पार्टीबाट देशभरिका नेताहरूलाई टिकटका कामहरू सम्पन्न गरिसके पछाडि करिब 1 बजे चन्द्रगिरीमा मेरो निर्वाचन क्षेत्रमा उम्मेदवारी दर्ता गर्न जाँदैछु। र मेरो अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको पछिल्लो पटकको बालेन्द्र शाहजी, आदरणीय पार्टी सभापति रवि लामिछानेजी लगायतको एउटा संयुक्त रूपमा चाहिँ यी फेसहरूलाई जनताले एउटा आशा र विश्वास, एउटा भरोसा गरेको फेसहरूलाई अगाडि लिएर जाने, सँगै लिएर जाने कुरामा पक्कै पनि पूर्व मन्त्री जगदीश खरेलको पनि त्यसमा महत्त्वपूर्ण भूमिका छ। म यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु र यहाँलाई मैले ललितपुर क्षेत्र नम्बर 2 को टिकट उपलब्ध गराउँदै गर्दा ललितपुर क्षेत्र नम्बर 1 मा हाम्रो जिल्ला सभापति बुद्धरत्न महर्जन र ललितपुर क्षेत्र नम्बर 3 मा हाम्रो पूर्व राज्य मन्त्री तोसीमा कार्कीजीलाई हामीले टिकट दिएको छ पार्टीले। त्यस कारणले उहाँहरूलाई तिनैजनालाई ललितपुर जिल्लाका सबै मतदाता आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूबाट उहाँहरूलाई निर्वाचित गराएर त्यो निर्वाचित भनेको कोही एउटा व्यक्ति र कोही एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी वाहकको निर्वाचित भएर उसले जित्ने जित होइन। यो देश परिवर्तनका लागि अबको निर्वाचन भनेको चाहिँ यो फागुन 21 को निर्वाचन भनेको यो राष्ट्र अब राष्ट्र, राष्ट्रियता, जनजीविकाको विषयमा महत्त्वपूर्ण भूमिका खेल्ने देश समृद्धितर्फ अगाडि बढ्ने एउटा निर्वाचन हो। यदि यो निर्वाचन सही तरिकाबाट सम्पन्न हुन सकेन, नयाँ शक्तिले रास्वपाले बहुमत ल्याउन सकेन भन्यो भने यो देशको भविष्य के हुन्छ भन्ने अब ठुलो प्रश्न चिन्ह छ। त्यस कारणले यो विषयलाई मध्यनजर गरेर मलाई आशा छ देशैभरिका मतदाताले, संसारभरि रहनुहुने नेपालीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीवाहक चुनाव चिन्ह, घन्टी चुनाव चिन्ह लिएर जानुहुने तमाम हाम्रा उम्मेदवारहरूलाई निर्वाचित गराउनुहुनेछ। त्यसै गरी समानुपातिकतर्फ देशैभरिबाट 165 नै निर्वाचन क्षेत्र नेपालभरिबाट घन्टी चुनाव चिन्हमा मतदान गर्नुहुनेछ र यो परिवर्तनको पक्षमा एकपटक नेपालीले योगदान गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। त्यही सौभाग्य स्वरूप हामीले जगदीशजीलाई पनि प्राप्त गरेका छौँ। यहाँलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु।
हस् हस्, धेरै धन्यवाद छ।
चुनाव भनेको त जो जुन ठाउँबाट उठे पनि, झापाबाट बालेन्द्र शाह उठे पनि अथवा अन्य कोही व्यक्ति उठे पनि 100% नै जित्छ भन्ने त हुँदैन। प्रोभाबिलिटीमा काम गर्ने कुरा हो। अहिले नै पोलिटिकल फोरकास्ट गर्न सकौँला, पूर्वानुमान गर्न सक्ने सम्भावना त यथावत नै रह्यो, तर उहाँले नै जित्नुहुन्छ भनेर हामीले प्लान गर्ने, स्ट्रेटेजी बनाउने त हाम्रो दायित्व नै भयो। यो देशको यो विषम परिस्थितिबाट गुज्रिरहेको अवस्थामा नयाँ अनुहार आउनुपर्छ र त्यो नयाँ अनुहारमध्ये सबैभन्दा बढी रुचाइएको र अपेक्षा गरिएको बालेन्द्र शाह भएको कारणले गर्दाखेरि जुनसुकै क्षेत्रबाट उठे पनि उहाँले जित्नुपर्छ भन्ने हाम्रो भरोसा पनि हो।
युवा नेत्री हुनुहुन्छ, तपाईँले किन समानुपातिक रोज्नुभयो? प्रत्यक्षमा लड्ने चाहिँ यहाँ किन गर्नु भएन?
यस्तो यो मलाई धेरैजनाले प्रश्न सोधिराख्नु भएको छ, प्रत्यक्ष किन प्रत्यक्ष किन उठ्नु भएन, समानुपातिक किन हो भन्ने प्रश्न आफैमा जायज प्रश्न हो। म यसलाई तपाईँहरूले मलाई किन सोध्नुभयो भनेर म सोध्न सक्दिनँ, किनभने पार्टीमा छलफल भइराख्दाखेरि सभापतिज्यू भर्खरै हिरासतबाट बाहिर निस्किनु भएको थियो। त्यो भइराख्दाखेरि हामी सुरुदेखि नै केन्द्रमा भएर भित्र काम गरिरहेको, किनभने म त धेरै सञ्चार माध्यमहरूमा पनि त्यति देखिँदैन, भित्र बसेर काम गर्ने, दस्तावेज लेखनहरूमा, त्यसपछि विधान संशोधनका कार्यक्रमहरू, विधान संशोधनका कामहरूमा मैले आफ्नो समय व्यतीत गरेँ। त्यसपछि अहिले हाम्रो बाचापत्रमा काम भइरहेको छ, त्यो कामहरू गरिराख्दाखेरि देख्दाखेरि सानो काम लाग्ने तर धेरै नै भल्नरेबल र सेन्सिटिभ काम भएको भएर त्यसमा सँगसँगै चाहिँ त्यो सँगसँगै आफूले जित्नुभन्दा पनि अरू साथीहरूलाई पनि सँगै जिताउन त त्यो क्याम्पेनमा जाउँ, त्यो क्याम्पेनहरू लिड गरौँ भन्ने हेतुले पार्टीमा नै छलफल भएर समानुपातिकमा बस्नुको लागि अन्य नेतृत्व पङ्क्तिमा भएको साथीहरूले पनि मलाई सुझाउनु भएको कारणले गर्दा उहाँहरूले भनेको कुरा मैले मानेको मात्रै हो।
हस्, धन्यवाद।
हस्, thank you.